हो ओ स्वतन्त्र उड्न चाहन्छ, न कसैको बन्धनमा न कसैको परिधिमा बाँच्न चाहन्छ। जिन्दगी डियर जिन्दगी, मिठो जिन्दगी, लभ you Zindagi. Dear Zindagi, dear Zindagi, dear Zindagi, dear Zindagi. जिन्दगी रङ्गीन सफर हो, खुसी हुन चाहन्छ, न कसैको मायामा न कसैको दयामा ऊ गन्तव्य हिँड्न चाहन्छ। जिन्दगी डियर जिन्दगी, मिठो जिन्दगी, लभ you Zindagi. Dear Zindagi, dear Zindagi, dear Zindagi, dear Zindagi.
Plan त राम्रै थियो। तैँले जङ्गलको छेउमा गएर भानुलाई फोन गरिस्, किनकि तँलाई राम्रैसँग थाहा थियो भानु तँलाई खोज्दै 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 त्यहाँसम्म आइपुग्छ भनेर। तैँले प्लान अनुसारै केही दिन अगाडि अमेरिका भएको दाइलाई बोलाएर होटलमा बस्न लगाइस्। तैँले फोन गरेको केही मिनटमै भानु तँलाई खोज्दै खोज्दै त्यही जङ्गलमा आइपुग्यो। भानु आउनुभन्दा केही समय अगाडि दाइलाई बोलाएर त्यही ठाउँमा तयारी अवस्थामा राखिस्, होइन? भानुलाई अगाडिबाट हान्न सक्ने हात तेरो दाइमा थिएन। भानु कहाँ छ? छिटो भन्, भन्, भानु कहाँ छ?
थाहा छैन, थाहा छैन।
भन्, भानु कहाँ छ? अझै भन्दिनस्? एक दिन मुख बन्द गर्नाले तेरो एउटा अम्ला ड्यामेज भयो। 10 दिन मुख बन्द गरिस् भने 10वटा अम्ला ड्यामेज गरिदिन्छु, बुझिस्? त्यसपछि तेरो के के ड्यामेज हुन्छ तँलाई नै थाहा हुँदैन।
निर्दोषलाई दुःख दिनुको केही औचित्य छैन। प्लिज हजुरबा, पुलिसलाई भनिदिनुहोस् जिन्दगीलाई छाडिदिनु भनेर। हजुरबुवा, मामा बेपत्ता हुनुमा जिन्दगीको फ्यामिलीको हात छैन भनेर म भन्न सक्दिनँ, तर यसमा जिन्दगीको के दोष भन्नु त? यसरी उसलाई मात्र सजाय दिँदा पाप लाग्छ हजुरबुवा। मामालाई जिन्दगीको दाइले बेपत्ता बनाएको भन्ने प्रमाणित भइसक्यो, तर पनि जिन्दगीलाई मात्र किन सजाय हजुरबुवा?
पुलिसले उसलाई अनुसन्धानको लागि लगेको हो, त्यतिकै छोडिदियो भन्न पनि त मिलेन।
मैले हजुरले जति कुरा नबुझे पनि के सही हो के गलत हो छुट्याउन सक्छु म। यसमा पुलिसले अनुसन्धान गर्नुपर्ने केही कारणै छैन। अपराधी प्रमाणित भइसकेपछि त्यसलाई समातेर कारबाही गर्नु।
खप्परमा त लेखेर ल्याएकै रहेछस्। भानुको बाउले किटानी जाहेरी फिर्ता लियो। बाँचिस्, नत्र 2-4 वर्षलाई यही कालकोठरीमा सड्तिस्। उठ, बाहिर आइज।
जिन्दगी एक पन्छी हो, ऊ स्वतन्त्र उड्न चाहन्छ, न कसैको बन्धनमा न कसैको परिधिमा बाँच्न चाहन्छ। जिन्दगी डियर जिन्दगी, मिठो जिन्दगी, लभ you Zindagi. Dear Zindagi, dear Zindagi, dear Zindagi, dear Zindagi.